Ring रोडको Koteshwor देखि Kalanki खण्ड अति व्यस्त सडक हो। निर्माण सम्पन्न भएको लामो समयमा पनि सडक बत्तीहरू जडान नभएपछि रात्रिकालीन यात्रा असुरक्षित तथा असहज बनेको गुनासोहरू चुलिँदै गएका थिए। अब भने यस सडक खण्डमा street लाइटहरू लगाउने काम सुरु गरिएको छ। स्थानीय सरकारहरू, सडक विभाग, Nepal विद्युत प्राधिकरण र सहरी विकास तथा भवन निर्माण विभागको सहकार्यमा यो काम अघि बढिरहेको छ। चिनिया सरकारको सहयोगमा बनेको Kathmandu ring road उसैको सहयोगमा Koteshwor Kalanki खण्डको विस्तार तथा सुधार 8 लेनमा गरिएको छ। सडक बत्ती लगाउँदा यस खण्डमा यात्रा गर्नेहरूलाई सुरक्षित महसुस हुनेछ। रातको समयमा सवारी दुर्घटनाको जोखिम घट्नेछ। पैदल यात्री र सवारी चालकको सुरक्षा बढ्नेछ। Traffic व्यवस्थापन सहज र प्रभावकारी बन्नेछ। राजधानीको रात्रिकालीन सौन्दर्य र आधुनिक पूर्वाधारको विकासमा टेवा पुग्नेछ। Kathmandu ring road Kathmandu उपत्यकाको ट्राफिकका लागि निकै महत्त्वपूर्ण सडक हो। यही ring road हुँदै उपत्यकाबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण जाने सडकहरू जोडिएका छन्। त्यसैले यो 24 घण्टा व्यस्त रहने सडक हो। Ring रोडको कलङ्कीमा त्रिभुवन highway intersect हुन्छ, जुन Birgunj जाने तथा उपत्यकाबाट पश्चिमतर्फ बाहिरिने मुख्य सडक हो। त्यसैगरी Koteshwor मा ring road र अरनिको highway जोडिन्छ, जुन उपत्यकाबाट पूर्व जाने मुख्य मार्ग हो। Satdobato मा कान्तिपथ जोडिन्छ। Chabahil मा Melamchi जाने highway, Balaju मा Trishuli highway, जसले उपत्यकालाई Nuwakot Rasuwa हुँदै उत्तरी नाकासँग जोड्छ। यसरी Kalanki, Balkhu, Satdobato, Koteshwor, Chabahil, Samakhushi, Balaju लगायतका ring रोडका मुख्य चोकहरूमा विभिन्न ठूला हाइवेहरू जोडिन्छन्। Ring रोडको सम्पूर्ण विस्तार तथा सुधारले उपत्यकाको traffic व्यवस्थापनलाई सहज बनाउनेछ। Street लाइटको व्यवस्थापनले यसतर्फ आवागमन गर्ने सवारी साधनहरू तथा पैदल यात्रुहरूलाई पनि सहज बनाउने विश्वास गरिएको छ।